केही गरौँ कि भनेर विदेश त वाक्क दिक्क भएर आएको म।
ए म पनि विदेश जाने भनेर हिँडेको, यहाँ गाउँमा बस्दा केही सिप लागेन।
के भन्छ यो विदेश भनेको तिमी हामी जस्तोको लागि होइन रहेछ। त्यहाँ जे सोचेर हामी गएको हुन्छ त्यो कहिले पनि हुँदैन, साह्रै दुःख पाइन्छ। म पनि त्यो दुःखबाट वाक्क भएर अब आफ्नै गाउँमा बसेर गाउँ समाजको केही गरौँ कि भनेर फर्केर आएको छु।
तिम्रो कुरा सुन्दा त म दोधारमा परेँ, म त विदेश जाउँ कि नजाउँ भयो।
विदेशमा मैले जस्तो अरूले पनि दुःख नपाओस् भनेर मैले तिमीलाई सम्झाएको। अनि फेरि तिम्रो त स्वास्नी पनि घरमा छैन अरे त, के हो?
जे सुन्यौ राम्रै सुन्यौ भनेको।
तिमीसँग गफ गरौँ भनेर आएको, तिमी त सिस्नु पो टिप्न गएको रहेछौ।
अँ अलि थोरै टिपेर लिएर आएको।
अनि फुलमाया भाइ देख्दिनँ त म त, हिजो आएको भनेको सुनेको थिएँ।
कुरा नगर्नुहोस् दिदी, त्यसको घरमा आउने बित्तिकै हैरान बनाउँछ, सताउँछन्। के गर्ने, तपाईँले थाहा पाएकै कुरा हो होइन? यस्तै हो, आउने भन्ने मात्रै हो, अरूले आएको देखिन्छ होइन? घरमा के कस्तो व्यवहार गर्छ हजुरले थाहा पाउनु भएकै कुरा हो।
त्यही थाहा पाएर नै म आएको त नि फुलमाया। आएर फेरि तिमीलाई पिटिराखेको छ कि कतै रौसी खाएर आएर फेरि केही पो गरिरहेछ कि भनेर म त आएको। तिमी त अहिले त ठिकै रहेछौ, तर भाइलाई त देखिनँ।
सधैँभरि यस्तै हो दिदी, आफ्नो दुःख आफूलाई सुनाउनु नमिल्ने। अब जस्तो भए पनि अब बाहिर त हाँसेरै देखाउनै पर्यो, कुटे पनि नकुटे जस्तो देखाउनै पर्यो।
त्यही त नि फुलमाया, त्यो भाइ पनि के भएको होला, जति सम्झाए पनि नहुने। तिमीले यति दुःख गरेर बस्दा पनि तिम्रो दुःख कहिल्यै नदेख्ने, के भएको होला?
छोडिदिनुहोस् दिदी, कुन बेला के हुन्छ थाहा हुँदैन। यस्तै हो, नबुझ्ने मान्छेले जति गरे पनि त्यस्तै हो। अब फटाफटा घरमा के छ हालखबर भनेर बुझ्ने आउने नै हजुर मात्रै हो।
तिमी आत्तिनै पर्दैन फुलमाया, तिम्रो साथमा हामी छौँ नि। म त डराएर आएको के तिमीलाई केही गरे कि भनेर, तर तिमी ठिकै रहेछौ, अलि मन ढुक्क भयो।
के गर्ने दिदी, उयो नानीहरू बाबुहरू हेर्छु।
ल त नि दिदी, साँझ परिसक्यो, अब म पनि जानु पर्यो, खाना साना बनाउनु पर्छ। गणेश बाबुलाई राम्रोसँग सम्झाएर राजवीर दाईकोमा पठाइदिनु। अहिले मैले पनि भेटेँ भने म पनि सम्झाएर पठाउँछु।
हुन्छ हुन्छ नानी।
हजुरले सकेसम्म विदेश जानलाई रोक्नु होला।
हस् हस्।
ल अहिले म पनि जान्छु है त दिदी, फेरि भोलि पर्सितिर भेटौँला नि।
हुन्छ हुन्छ, हस्। हस् हस्।